गर्दी
गर्दी हो? दामी लागेको छ यार।
साथै गर्दी राम्रो भाइ।
देख्न सक्नुहुन्छ गाइस, माछा चाहिँ लाग्दैछ।
गर्दी सिधै गर्दी हो त त्यहाँ।
हेर्न सक्नुहुन्छ माछा।
Hello guys, welcome back to my new vlog channel. आयो हजुर सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै भएर आज चाहिँ म बेसीतिर टक्क भनेर राखला भनौँ न सिधैको। त्यहाँ बेसीको धान पनि अब रोपेको असारको कति 23-24 कति रोपिसकेको धान, त्यहाँदेखि बेसी फर्केर पनि गएको छैन। खेत चाहिँ पानीले के अरे उसले काटेको जस्तो छ कि पानीले खायो जस्तो छ रोपा। अनि त्यो हेर्नुको लागि जाँदैछु, हेरेँ त्यो खोला पनि माछा मार्ने पनि भनेको तरिकाले म चाहिँ जाल हानेको तरिकाले लाग्यो है त साथीहरू। र खोलातिर टक्क माछा मार्नु पौडी खेल्नको लागि है त। म चाहिँ घरबाट टक्क घुराइसकेँ। र भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल है त फाइनल साथीहरू होइन, हामी चाहिँ यहाँ बेसी आएर यहाँ चाहिँ जुन यो हरियो धान चाहिँ हाम्रो हो है साथीहरू, फेरि सबै होइन चाहिँ अलिअलि हरियो भएको चाहिँ यतातिर चाहिँ फेरि अर्कै हाम्रो यहाँ माथि दिल्ली काकाको धान देख्नुहुन्छ कि हरियो। यतातिर आम्मामा हाम्रो केटा छ नि, दुईवटा जाल छ हामीसँग होइन त, त्यहाँनिर जाली धीरज खै जाल टक्कै भयो नि। यहाँ चाहिँ साथी फुडुङ चाहिँ यस्तो माछा चाहिँ यसमा हामी लाउने छौँ टक्कसँग। अब हामी चाहिँ लाग्यो राखलातिर, राखला चाहिँ हाम्रो यस्तो नजिकै छ यहाँनिर। यसपालि बुझ्दैन भए चाहिँ भएन, अलिक सोचे जस्तो होइन केटा हो भने अब हामी पुदिना खाने यसपालिदेखिको अब असला माछा खाने हो।
हो
ल है त साथीहरू, घरमा पनि छ हाम्रो माछा पालेको।
हामी घरमै पनि पाल्दिउँ पसलमा।
र खोज्दै देखाउँछ ऊ त्यहाँ बगिरहेको छ सल्ल। ल हामी त्यहाँ गएर माछा मार्छ साथीहरू। ल
फर्स्ट शिकार हाम्रो यो गाइड्स।
फर्स्ट शिकार हो।
माछा भन्छ
बुझुना।
चारवटा भयो होइन।
खेचारेर हाल न अहिले, तर हो है बिचमा हाल्यो। अब यस्तै 5-10 वटा लाग्यो भने भइहाल्छ। देखा मासला माछा, देखा मासला माछा, कत्ले गाइस, कत्ले कत्ले गाइस। धेरै पछि लागेको यो एउटा फुर्लुङमा हाल्नुपर्छ अब।
हालेको छैन भाइ,
देखायो त दुलो पनि देखायो
पछाडि न पछाडि पछाडि पछाडि
पाप बिचो गरेको त के देखाउनु भनेर मैले देखा। अड्क्यो अड्क्यो।
लोरी ल यहाँ देख्नुहुन्छ लोहोरी माछा, यो चाहिँ लोहोरी भन्छ, लोहोरी माछा है त।
ओहो परिसकेको छ। हेलो गाइज, होइन आज चाहिँ हामी राउ खोलामा जाल हान्न आएको। जाल हान्दै हुनुहुन्छ दाइ। तल माछा पर्छ कि पर्दैन हेर्नु। हेलो गाइस, माछा परिसकेको छ गाइस, एउटा फगटे गाइस।
पत्ले पत्ले
ए कतले हो
सरको पाठा पनि हुनसक्छ गाइस यो चाहिँ फेरि।
कति खतरा दाइ, खतरा बाम पार्नु। के भएर पर्दै परेन आज त। अब पार्नुहुन्छ होला चट्ट लाएर। बाढी आएर हेर्न सक्नुहुन्छ गाइस, होला देख्न सक्नुहुन्छ यस्तो बाढी आएको छ गाइस, आमा भन्नै सकिँदैन गाइस, डुम डुम्ती आएको छ त गाइस। हेर्न सक्नुहुन्छ हाम्रो यो राव खोला गाइस, सक्नुहुन्छ। जाल हान्दै हुनुहुन्छ हाम्रो दाइहरू। अब के गर्नुहुन्छ, माछा पार्नुहुन्छ होला पक्कै नै। उहाँ फेरि अर्को पनि माछा परिसकेको छ गाइस, फेरि
पत्ले माछा
कतले परेछ गाइस। फेरि
जाल अड्किँदैछ, गाह्रो छ हौ माछा मार्नु।
हेर्नु यत्रो काठको ठुटा परेछ गाइस, माछा पर्थ्यो होला, काठको ठुटाले माछै भागेछ गाइस। ल गाइस, हामी चाहिँ जाल हानिसकेको छौँ। अब
जाल ल्याएर हामी घर जानको लागि ल। हामी चाहिँ लगभग एक घन्टा जति हान्नु होला तबदेखिको एक घन्टा हान्यो, 5 बजी हानेको भने 6 साढे हुन्छ र।
आरती लाग्यो
अहिले त हामी घर जान्छ जाल तानेर र माछा पनि हेर्नु होला टक्कसँगले। यो तपाईँको जाल फेरि यसरी हामी चाहिँ मिलाइ आफ्नै लिएर हात आइदियो होइन, बोक्नु सजिलो हुने भएर
हेर्न सक्नुहुन्छ गाइस, राखोला बाढी आएर यस्तो भइरहेको छ पुरै।
असारको दिनमा यस्तो बाढी आइरहेको छ होइन।
सानो होला।
ए साउन कति कति हो आज?
सानो जाल 18 गते छ है साथीहरू। ल
रट्टा हामी चाहिँ आज टेस्ट गर्न झरेको माछा कतिको लाग्छ भनेर। अब चाहिँ नयाँ जाल बनाएर होइन,
यो घर धान्ने तयारी छु हामी आएको।
अब चाहिँ नयाँ जाल बनाएर हामी झर्छौँ फेरि।
यस फेरि पनि कसरी टक्कै होइन
यहाँ सक्नुहुन्छ गाइस, जतिवटा जाल छ
भएर
रात रात परेर चाहिँ इन्द्रेणी पनि लाग्छ गाइस, देखाइदिनु पर्यो।
गाइस। उहाँहरू इन्द्रेणी लागिरहेको छ,
त्यो रातो रातो चाहिँ इन्द्रेणी हो, देख्न सक्नुहुन्छ।
उहाँ देख्न सक्नुहुन्छ यस्तो लागिरहेको छ गाइस पुरा। ए गाइस,
यसको मुखमा पऱ्यो भने चाहिँ मान्छे के मर्छ अरे।
मर्छ बोक्ने चाहिँ जाल आइसक्यो टक्कै यसरी हिँड्छ फेरि
रातमा झ्याप पलाउने हिँड्ने
हिँड्छ भनेपछि आमामा त्यस्तो माछा
माछा देखाइदिउँ अलिक अगाडि आइज भने
माछा हेर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो एक घन्टाको मेहनत
हेर्नु होला यहाँ टक्क खुवाइन्छ
आएर हामी मिलाएर देखाउँछौँ।
सिर्दै गरिदिइहाल्छ त्यहाँ
हेर्न सक्नुहुन्छ।
सक्यो होला।
माछै खासै लागेन गाइस,
जाल धेरै पुरानो भएर
यति हो गाइस।
पुरै च्यातेको थियो गाइस जाल, त्यही पनि पऱ्यो धन्दा।
तर एउटा असला पराएको असला सबै कतले जिरो रहेछ।
असारा चाहिँ गाइस एउटा है अहिलेसम्म परेको थिएन,
असल एउटा परेछ,
पत्लेले टपेछ है क्या आज।
कतले हो लोरी दुइटा आएछ
कतले खतरा परेछ गाइस आज।
यो तल आउँछ खोला पारेको होइन, यो
हो हो।
ऊ त ठुलो होला हौ।
ठुलो चुहाको छेउमा।
ठुलो धेरै पाएको जस्तो लाग्छ।
यस्तै यस्तै गाइस लागेको भए चाहिँ रमाइलो हुन्छ, तर केही छैन, माछा मरेको छ।
ल माछा आज हाम्रो कति दुई भाइ तिन भाइ भनौँ न, अब तिन भाइले यति टक्क माछा त्यति माछा। ल तिन पाउ यहाँ छ है,
छ होला।
एक किलो पनि पुगेन। जाल पनि धेरै च्याट्टो फेरि साथीहरू।
जाल
त्यो अब चाहिँ हामी टक्कै ल फेरि अब लिएर घरतिर लाग्ने साथीहरू।
अब हामी
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
यस्तै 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 भिडियो हेर्नलाई, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ जङ्गे भ्लग सर्च गरेर हेर्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस।
र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियो हेर्नु चाहिँ यस्तै होइन, अब हाम्रो जस्तो पनि भिडियो जान्छ, हाम्रो यस्तो पनि जाँदैन फेरि।
जस्तो पनि जान्छ।
हामी त खतरा मान्छे कि गाइजहरू। त्यसैले ल आजको भ्लग पनि सकियो साथीहरू। ल अब हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला है साथीहरू भन्दै अब हामी चाहिँ एकदम घरतिर लाग्नेछौँ। हस् त बाई बाई गाइजहरू।